भन्न भुलेँ। जापानिजमा चारवटा पार्ट हुन्छ है, तपाईँले मिनिङ भन्नुहुन्छ नि, त्यहाँ चारवटा पार्ट हुन्छ। 1 2 3 लेसनमा दुईवटा मात्रै छ, मेइसी र इकेउसी दुईवटा मात्रै छ 1 2 3 मा। अपवाद बाहेक, अपवादको रूपमा अन्तिममा इ आए पनि नाकेउसी हुन्छ अथवा मेइसी हुन्छ, इ आए पनि है। अपवाद बाहेक हामीले पढ्दाखेरि जानिहाल्छ, पढ्दाखेरि हामीले फोकस गर्छौँ त्यसलाई। अपवाद बाहेक अन्तिमको अक्षर इ हुनेहरू के पर्छ? इकेउसी पर्छ। अपवाद बाहेक है। अन्तिम अहिले मैले लेखेको छु सबै, अहिले सरसरी जति सक्नुहुन्छ अलिअलि दिमागमा राख्नुहोस्। अपवाद बाहेक अन्तिमको अक्षर जति अक्षर हुन्छ नि त्यो इ साउन्डमा हुने जति इकेउसी पर्छ। अनि अर्को के हुन्छ? नाउन। तपाईँको नाम पनि नाम हो, मेरो नाम पनि नाम हो, बागबजार पनि नाम हो, मेरो कन्सल्टेन्सीको पनि नाम हो, सेन्से पनि नाम हो, खाइस्यान पनि नाम हो, सबै नाम नाम हो। अनि गाक्को पनि नाम हो, बेउइन पनि नाम हो, हस्पिटल पनि नाम हो, सबै नाउन हो होइन। तिनीहरू के पर्ने? नाउन, मेइसी भन्छ जापानिजमा, तिनी मेइसी नाउनमा भइदिए। अनि 4 लेसनमा गएर के आउँछ? मास फर्म आउँछ। अर्को तिनवटा प्लस हुन्छ 4 लेसनमा आएर है। अनि 4 लेसनमा आएर मास फर्म आयो भने यो के भइदिन्छ? रुट भर्ब भइदिन्छ। लेसन 4मा रुट भर्ब भइदिन्छ। अनि रुट भर्बलाई विभिन्न फर्ममा लगिन्छ, मास, मासेन, मासिता, मासेन, देसिता। हाम्रो इङ्ग्लिस ग्रामर सम्झिनुहोस्, मैले त इङ्ग्लिस ग्रामर पढाइ धेरै भइसक्यो, त्यो 9 10मा पढाएको थियो, माथि पढ्दैन। अनि पछि 12मा गएर ताइ फर्ममा लग्यो, 13मा गएर ताइ फर्ममा लगिन्छ, 14मा ते फर्ममा लगिन्छ, पछि गएर नाइ फर्ममा लगिन्छ, पछि गएर ता फर्ममा लगिन्छ, पछि गएर तारा फर्ममा लगिन्छ, पछि गएर तेमो फर्ममा लगिन्छ है। यिनी सबै चेन्ज हुने केबाट हो? ए रुट भर्बबाट हो। N5मा यति लगिन्छ। अब N6मा N4मा त झन् कति छ कति छ माथिपट्टि होइन। यो बेस नजानिकन, मास फर्म नजानिकन माथिपट्टि केही पनि बौद्धिक विकास केही गर्न सकिन्न। लौरी लारे लुरे लारे लुरे इक्जाम पास भयो भने, जापान गयो भने प्याटर्न मिलाएर बोल्नै सकिन्न, प्याटर्न चेन्ज गर्नै सकिन्न। किन यो कहाँबाट बन्छ कसरी बन्छ थाहै हुन्न कि, थाहै हुन्न। यो कन्डिसन भइन्छ। अब बाहिरको विद्यार्थी मसँग पढ्न आयो भने मैले 4 लेसन पढाइदिनै पर्छ, 40 लेसन पढाइदिनै पर्छ। अन्त पढाइरहेको छ नि, 4 लेसन मैले पढाइदिनु लेखाइदिनु पर्छ, पढाइदिनै पर्छ।
हजुर।
40 लेसन मैले लेखाइदिनु पढाइदिनै पर्छ। मैले टोटलै रङ पढाइरहेको हुन्छन् बाहिर पढाउनेहरू। अनि गएर नाइ फर्म मैले हेरिदिनै पर्ने हुन्छ। अब त्यो फर्म बिग्रियो भने ता फर्म अटोमेटिक बिग्रिहाल्छ। त्यसलाई पनि थोरै भनिदिनुपर्छ, सबै लेख्नु पर्दैन, थोरै यसरी गर्नुहोस् भनेर भनिदिनुपर्छ। अनि यति सकेर उसले कम्प्लिट गर्यो भने बल्ल मसँग N4 पढ्ने हो। अनि बल्ल उसले मसँग पढे N4 बुझ्छन्, नत्र तलै लेसन 4मै रङ भइसकेको छ अनि बुझ्दैनन्। अनि यहाँ आएर हामीले रुट भर्बलाई मास, मासेन, मासिता, मासेन, देसिता भन्ने फर्ममा लाने सिक्छौँ। अनि 8 लेसनमा गएर नाकेउसी आउँछ। अब नाकेउसी अन्तिममा यी साउन्ड आउनेहरू, अन्तिममा जति यी साउन्डहरू आएको हुन्छ नि तिनी यी साउन्ड आउनेहरू, अच्छा अन्तिममा मिनिङमा ना कोष्ठमा राखिदिया हुन्छ, त्यो मिनिङ बुकमै राखिदिया हुन्छ, हेर्नुलाई 8 लेसनमा गएपछि तिनीहरू नाकेउसी हुन्। अब नाकेउसीको अलिकति कुरा के छ, नाकेउसी भन्दा अरू कुनै शब्द छ भने, नाकेउसी भन्दा पछि वाक्यहरू छ भने ना लेखिन्छ। जस्तो किरेइना यामा देश गराइन्छ, जस्तो हामीले वा मो हे पार्टिकल जोडेको थियौँ नि, नाले त्यो पार्टिकल काम गर्छ। जस्तो अब नाकेउसी भन्दा कुनै पनि अक्षर छैन भने त्यहाँनिर ना लेखिन्न, ना नलेखिन नालाई लुप्त राखेर देश थपिन्छ। नाकेउसीको प्याटर्न त्यही गरेर हो। जापानिजमा हुने तपाईँको यति चाँडो प्याटर्न हो। मेसी, इकेउसी, रुट भर्ब भन्ने मास फर्म हो, अनि नाकेउसी भन्ने लेसन 8मा गएर जान्छ। तपाईँहरूले मिनिङमा मिनिङ बुक मात्रै पढ्नु भएको हुन्न, त्यो मिनिङमा 4 पार्ट छ। अब मैले तपाईँलाई अहिलेसम्म 1 2 3मा केही पनि भनेन मिनिङ घोक्दाखेरि है, यहाँ पनि मैले केही भन्दैन, यसरी घोक्नुहोस् भनेर तपाईँलाई 8 लेसनमा पुगेपछि भन्छु बल्ल। अब अलिकति मैले यहाँ भन्दै तपाईँलाई जति मास फर्म आएको छन् तिनी भने रुट भर्ब हुन्, जति नाउनसँग रिलेटेड छन्, नाउनमा आउँछन्, नामसँग म्याच खान्छन्, तिनी मेसी हुन्। अपवाद बाहेक अन्तिमको अक्षर अपवादमा पनि नाउनहरू नपर्ने गरी नामहरू नपर्ने गरी, अनि अन्तिममा ई भए पनि ना कोष्ठमा नभएकोहरू हैन, त्यस्ता जति के हुन् इकेउसी हुन्। अनि मास आउने जति के हुन् रुट भर्ब हुन्। यी चारवटा पार्ट हुन्छ मिनिङमा। अब मिनिङ पढ्दाखेरि नै यो भने नाकेउसी हो, यो भने मेसी हो, यो भने इकेउसी हो, यो भने मास हो। अब मास भने फर्स्टमा दिएको हुन्छ मिनिङको, मास आउने जति रुट भर्ब भयो, टाउको दुखाइ छैन है। नाकेउसी आउँछ, नाकेउसी जतिले कोष्ठमा ना लेख्दा हुन्छ, मिनिङ घोक्दाखेरि ना पनि घोक्दिने, त्यो पनि समस्या छैन। अलिकति समस्या कहाँनिर भइदिन्छ, मेसी र इकेउसी छुट्याउनु समस्या भइदिन्छ, त्यहाँ अलिकति दिमाग लाउनु पर्ने हुन्छ। अरूमा यिनको रुल फरक हुन्छ कि, जस्तो इकेउसी भए पनि पछि एटमा गएर यी अन्तिमको यीलाई कुनाइ गरिन्छ नेगेटिभमा लाँदाखेरि। नाकेउसी अथवा मेसी छ भने नाकेउसी त सजिलो भइहाल्यो, ना हुन्छ, मिनिङमै ना घोक्या हुन्छ, छुट्याउन सकिहाल्यो, सेल्फ स्टडी पढ्ने पनि सक्छ। अनि मेसी छ भने ज्या आरिमासिन गरिदिन्छ कि त्यहाँनिर, मेसी छ भने त्यहाँ ज्या आरिमासिन भइदिन्छ, इकेउसी छ भने कुनाइ भइदिन्छ, अनि त्यो छुट्याउनु सकेन भने गयो क्या त्यहीँबाट, अब छुट्याउनु सकिन्न नि, त्यहीबाट सुरुमै बिग्रिहाल्यो कि, सुरुमै मिस्टेक भइहाल्यो, त्यस्तो भइदिन्छ। अब हामीले यिनी चार पार्ट मिनिङमा हुन्छ, यिनी खासै महत्त्वपूर्ण कुरा होइन, रिभिजन गरिराख्नुपर्छ, बिस्तारै अगाडि जानुहोस्। अब यो गर्नुपर्ने आजको जुन यो मास फर्म छ नि, फर्स्ट ग्रुप कसरी चिन्ने, फर्स्ट ग्रुप हो भने कसरी थाहा पाउने, मेन बेस भन्ने यही कुरा हो।
हजुर।
सेकेन्ड ग्रुप हो भने कसरी थाहा पाउने, अपवादको रूपमा होइन फार्मुलाको रूपमा थाहा पाउनुपर्छ। यसको फार्मुला छ नि, फार्मुलाको रूपमा थाहा पाउने हो। अपवाद घोकेर सम्भवै छैन, घोकेको कुरा सबै दिमागमा रहँदै रहन्न, बस्दै बस्छ, न मेरो रहन्छ न तपाईँको बस्छ न कसको बस्छ, भुलिहालिन्छ। फार्मुला घोकिदिने हो, रुल घोकिदिने हो होइन। अनि थर्ड ग्रुपमा के छ, थर्डको त दुईवटा सुरु कुरो छ, भइहाल्यो कुरो छ। अब यो दुईटालाई विशेष फोकस गर्नुपर्छ है। अब लेख्नुहोस् जापानिज मिनिङहरूमा,
नेपालीबाट लेख्ने।
नेपालीमा जापानिज मिनिङहरूमा चार पार्ट हुन्छ, चार पार्ट हुन्छ, चार पार्ट हुन्छ। एक मे इसी लेख्नुहोस् जापानिजमा, इसी, मे इसी, इङ्ग्लिसमा नाउन, नाउन। यसले नामसँग रिलेटेड कुराहरूलाई, नामसँग रिलेटेड कुराहरूलाई जनाउँदछ। जस्तो ठाउँका नामहरू भए, व्यक्तिका नामहरू भए, कामका नामहरू भए होइन, यिनी सामग्रीहरू, यिनी फर्निचरहरू, यिनीहरूका नामहरू भए, सम्पूर्ण नामाग्रीहरू मेसीमा पर्छ। अनि अर्को दुईमा लेख्नुहोस् इकेयोसी, इकेयोसी। यसमा अपवादका,
अपवादका कि अपवादका नि सर?
अब भनिन्छ कि अपवादका कोष्ठमा नभएका, नभएका पछि यी भए तापनि, यी भए तापनि, यी भए तापनि, कोष्ठमा नभएका यी भए तापनि होइन, भए तापनि र नाउनसँग रिलेटेड भएका, नाउनसँग रिलेटेड भएका अन्तिममा यी भए तापनि, अन्तिममा यी भए तापनि, यी बाहेक, यी बाहेक अरू सम्पूर्ण, अरू सम्पूर्ण
अप।
अन्तिममा ई आउने जति, अन्तिममा ई आउने जति, ई आउने जति इकेयोसी हुन्, इकेयोसी हुन्। अनि थ्रीमा नाकेयोसी लेख्नुहोस्, थ्रीमा नाकेयोसी। अन्तिममा नाकेयोसी लेख्नुहोस्। अन्तिममा नालाई कोष्ठमा लेखिएको, नालाई कोष्ठमा लेखिएको जति जति सबै नाकेयोसी हुन्,
जति सबै
सबै नाकेयोसी हुन्। यसको प्रयोग लेसन 8 मा लेखाइदिउँला। यसको प्रयोग कसरी गरिन्छ लेसन 8 मा लेखाइदिउँला। अनि 4 मा रुट भर्ब अथवा बुकमा भएको मास, मासेन, मासिता,
मास मासेन मासिता
मासिता, मासेन, देसिता,
मासिता मा के रे सर?
मास, मासेन, मासिता, मासेन, देसिता।
मासेन देसिता एउटै ठाउँ हो।
होइन, मासेन देसिता एउटा मास भयो, एउटा मासेन भयो, एउटा मासिता भयो, एउटा मासेन देसिता।
मासेन।
मासको नेगेटिभ मासेन, मासिताको नेगेटिभ मासेन देसिता है।
हजुर।
यिनीहरूलाई
यिनीहरूलाई
सर्वप्रथम कुन ग्रुपमा पर्छन्, सर्वप्रथम कुन ग्रुपमा पर्छन्, कुन ग्रुपमा पर्छन् त्यो चिन्ने र उक्त ग्रुपको भर्बलाई मास, मासेन, मासिता, मासेन, देसिता फर्ममा कसरी परिवर्तन गर्ने, यी कुराहरू यहाँ लेखिन्छ, यी कुराहरू यहाँ लेखिन्छ, यी कुराहरू यहाँ लेखिन्छ। अब यसलाई प्याराग्राफ चेन्ज गर्नुहोस्, प्याराग्राफ चेन्ज गरेर म लेख्नुहोस्। भर्बहरूलाई तीन भागमा बाँडिएको हुन्छ, भर्बहरूलाई तीन भागमा बाँडिएको हुन्छ। ती हुन् first group, second group, third group, third group. अब हामीले यहाँ यी भर्बहरूलाई कसरी चिनिन्छ, यी भर्बहरूलाई कसरी चिनिन्छ र कसरी परिवर्तन गरिन्छ, कसरी चिनिन्छ र कसरी परिवर्तन गरिन्छ, ती निम्नानुसार छन्।
कसरी चिनिन्छ र कसरी परिवर्तन गरिन्छ?
गर्न सकिन्छ।
ती निम्नानुसार छन्। ती निम्नानुसार छन्। अब फर्स्ट ग्रुप भ भनेर लेख्नुहोस्। फर्स्ट ग्रुप भब, बल्ल हामी भबमा प्रवेश गऱ्यौँ है। First group verb. First group verb. First group verb हो भन्ने चिन्हलाई, फर्स्ट ग्रुप भब हो भन्ने चिन्हलाई निम्नानुसार चिन्न सकिन्छ अथवा बुझ्न सकिन्छ। निम्नानुसार चिन्न सकिन्छ अथवा बुझ्न सकिन्छ।